सभागृह हल धरान 8, एउटा 8को मात्रै नभएर धरानकै एउटा गौरव यस्तो कुरूप छ भन्नै पर्दाखेरि तपाईँ हामी सबैजना त्यहाँ पुगेको छौँ, हेरेको छौँ, देखेको छौँ। त्यो भएको नाताले चाहिँ म वडा अध्यक्षको नाताले मात्रै नभएर धराने जनताको नाताले गर्दाखेरि म त्यो तरिकाले बोल्दैछु। यो किन भन्नाले सभागृह जहिले पनि बजेट राख्छ, जहिले पनि राख्छ, तर जहिले रकम उधार हुन्छ। यो अचम्म लाग्दो। म दोस्रो कार्यकाल लगभग लगभग एक वर्षभित्रमा हामी सबैजना फेरि आफ्नो घरमा हुन्छौँ मेला। त्यो भएको नाताले सभागृहमा पहिलो सभागृह हल पहिलो बन्नुपर्छ भन्ने मेरो र अर्को कुरा के हो भन्नाले हामीले पटक पटक उठाएको छौँ, जुन चाहिँ एउटा ऐतिहासिक अहिलेसम्म बाटो बनिसकेको छैन। भर्खर भर्खर त्यहाँ बजेट छुट्याएको थियौँ, त्यो पनि अहिले आएर 1 करोड मात्रै छ। त्यो माथि 4 नम्बर बाटो कहाँ हो? शिवजट्टा। अब चारलाई माइन्ड नगरिदिनु होला, 8को अध्यक्षज्यूलाई माइन्ड नगरिदिनु होला, होइन, मैले भन्नै पर्छ। शिवझट्टा एकदम जरुरी छ, अहिलेसम्म बन्नु। त्यहाँ तपाईँ हामी नै बाल्यकालदेखि म त भन्नै पर्दा स्कुल भागी भागी त्यहाँसम्म जान्थेँ, त्यहाँ नआएर फर्किन्थेँ। त्यो भएको नाताले त्यो बन्नुपर्छ र त्यसमा समावेश गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। भन्दै म छिटो भन्न चाहन्छु। धन्यवाद।
दुईवटा आयोजना यही अगाडि बढाउँ। मेरो
यसो गरौँ कि अब यो लेखेको पनि एउटा लाएर यताको एउटा लाउँदा के हुन्छ हौ?
यो त पुलकै बारेमा आउँदा त म पनि
पुल बाहेक सुन्नु न, अहिले अघि भने नि
त्यसो भन्दा पनि यो कार्यपालिका हलले अनुमोदन गरेकोलाई नै अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, त्यो त अब अनुमोदन त यहाँ प्रस्ताव सबैको आउँछ कि मिलाउँदाखेरि एउटा यसो गरौँ न त, यसलाई
सभागृह त हुनैपर्छ, शिवझट्टा हुनैपर्छ, दुईवटा मात्रै भनेको छ सर।
सभागृहलाई चाहिँ पहिलो प्राथमिकता राखेर गर्दा चाहिँ हुन्छ। सभागृह
सभागृह हाम्रो कति करोडको हो एस्टिमेट सभागृह?
सभागृह त बनाउनै पर्छ, डिपिआर पनि
सभागृहको डिपिआर त करिब करिब त्यो पनि 10-11 करोडकै छ।
तर पहिल्यै बनिसकेको छ।
अब यहाँ सुन्नु न, यहाँ तपाईँले भनिदिनु त फेरि सभा
सभागृहले त
यहाँ अलिकति तपाईँले भनिदिनु त, तपाईँले भन्नु न, जे त्यो चाहिँ भन्नु न तपाईँले।
फिडब्याक पनि दिन्छ त नि। सभागृहले त हामीलाई त फिडब्याक पनि दिन्छ नि।
यहाँ उहाँको मुखबाट पनि कुरा सुनाउन सभागृहको बारेमा चाहिँ।
सभागृहको पनि हामीले यसको डिपिआर बनाएको छौँ। डिपिआरमा चाहिँ अब त्यसको टोटल चाहिँ 10-11 करोडकै छ छन चाहिँ। हुन चाहिँ अब खण्ड खण्ड गरेर गर्न नसकिने चाहिँ होइन, तर त्यसको टोटल डिपिआर चाहिँ हाम्रो 11 करोड चान्चुनको रहेको छ।
त्यो त डिसमेन्टल गरेर होला।
डिसमेन्टल गरेर होइन, त्यसैकै ल्यान्डस्केपिङ र त्यसको फिनिसिङ समेत गरेर अब त्यो भित्र के के गर्ने भन्ने कुरो अहिले हामी त्यसको पुनर् पनि गरिरहेछौँ। तथापि अहिलेसम्म हामीसँग उपलब्ध उसमा चाहिँ 11 करोड चान्चुनको त्यसको डिपिआर छ।
जस्तो यो क्रमगत पनि जान मिल्छ नि भन्नुभएको थियो नि
त्यो क्रमत भनेको 5 करोडभित्र कति अरे? 5 करोडभित्र गर्नु, तर 5 करोड चाहिँ यो वर्ष नसकेर अर्को वर्षसम्म 2 वर्ष 2 वर्षसम्मको भन्ने छ।
2 वर्षसम्म गरौँ न त, 5 करोडले त धेरै चेन्जेस आइहाल्छ नि,
नगरपालिकालाई आय स्रोत पनि हुन्छ नि।
आय स्रोत पनि हुन्छ त्यो त।
यो वर्षौँदेखि हामी जहिले पनि हामी बाहिर जानुपर्छ, कहाँ होटलमा राख्नुपर्छ हरेक कुरा कार्यक्रमहरू,
हाम्रै नगरपालिका कार्यक्रम बाहिर
ल
अनि त्यस्तो हुन्छ।
राख्नुपर्छ।
त्यो।
सबैजनालाई नमस्कार। कति जसो कार्यपालिका सदस्यज्यूहरूसँग, वडा अध्यक्षज्यूहरूसँग मेरो अलरेडी चिनजान पनि भइसकेको छ। म चाहिँ तीर्थराज राई हो। यहाँ चाहिँ चैत 23 गतेदेखि हाजिर भएर काम गर्न सुरु गरेको छु। घर मेरो झापा जिल्ला कमल गाउँपालिका र सहसचिवको पदमा मेरो यो पहिलो पोस्टिङ हो। यहाँहरू समक्ष मैले एकदम समन्वयात्मक किसिमले र चाहिँ एकदम सहयोग गर्ने किसिमले काम गर्ने प्रतिबद्धता जाहेर गर्छु र यसैको सिलसिलामा यहाँहरूको चाहिँ जुन म प्रतिको एक किसिमको सोचाइ, म प्रतिको चाहिँ सपोर्टको पनि मैले अपेक्षा गरेको छु।
सबैलाई नमस्कार, म नरेन्द्र कुमार राई पौडेल, म 18 नम्बर वार्डको वडाध्यक्ष र भर्खरै आउनुहुने हाम्रो प्रमुख अध्यक्ष तीर्थराज राईज्यूलाई म व्यक्तिगत र वडाको तर्फबाट स्वागत गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार, म विकास भाटी, कार्यपालिका सदस्य, वडा नम्बर 9। र अहिले भर्खरै यस धरान उपमहानगरपालिकामा सहसचिवको रूपमा आउनुहुने तीर्थराजज्यूलाई हामी समग्र कार्यपालिकाको तर्फबाट स्वागत तथा सम्मान गर्न चाहन्छौँ र आम धराने जनताको तर्फबाट पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार। पहिले सुरु त हाम्रो नयाँ कार्यवाहक प्रमुख प्रशासकीयज्यूलाई शुभकामना दिन चाहन्छु। मेरो नाम रमेश राई, 2 नम्बर वार्डको अध्यक्ष।
धरान 12 वार्ड नम्बर 12 को वार्ड अध्यक्ष म टङ्कबहादुर राई र नगर प्रमुख
यहाँ
कार्यकारिणी अधिकृतज्यू नयाँ पाल्नु भएको छ। यहाँको लागि हाम्रो सबै कार्यपालिका वार्ड अध्यक्ष, वार्ड सदस्यहरूको तर्फबाट स्वागत भन्न राख्न चाहन्छु र यहाँको।
सहमति र सहकार्य अगाडि बढ्दै उहाँको कार्यकाल सफलताको कामना गर्दछु।
सम्पूर्ण नमस्कार, म अनुप देवान, कार्यपालिका सदस्य, पूर्वाधार विकास समिति संयोजक र भर्खरै पाल्नुभएको नवनियुक्त हाम्रो प्रशासकीय अधिकृतलाई यस धरानमा स्वागत गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म सुमारो 9 नम्बर वडा अध्यक्ष। हाम्रो हाकिम साहब प्रमुख प्रशासकज्यूलाई हार्दिक स्वागत र सफलताको शुभकामना।
यहाँहरू सम्पूर्णलाई नमस्कार। म सावित्रा परियार, म 8 नम्बर वडाको निर्वाचित वडा सदस्य प्लस धरान महानगरपालिकाको कार्यपालिका सदस्य। भर्खरै हाम्रो धरानमा आउनुभएका हाम्रो दिदी कार्यकारी प्रमुख तीर्थराज राईज्यूलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
यहाँ सम्पूर्णलाई नमस्कार। म धनबहादुर राई, धरान 8 वडा अध्यक्ष। मेरो जन्मथलो भोजपुर बखुवा, कर्मथलो धरान 8। र यहाँ अहिले चाहिँ नयाँ कार्यकारिणी समिति के अरे कार्यकारिणी अधिकृत आउनु भएको छ, उहाँलाई धेरै धेरै शुभकामना। यो धराने जनताको र मेरो धरान 8को जनताको उहाँलाई शुभकामना।
सबैजना नमस्ते। मेरो नाम राजेन्द्र राई राजा, म 4 नम्बर कार्यालयको सदस्य र भर्खरै पाल्नुहुने यस धरान उपमहानगरपालिकाको नयाँ कार्यकारी अधिकृतज्यूलाई स्वागत तथा सफल कार्यकालको शुभकामना।
यहाँहरूलाई नमस्कार। म मनप्रसाद लिम्बू, 5 नम्बर वडाको वडा अध्यक्ष। भर्खरै पाल्नुभएका हाम्रो कार्यकारी अधिकृतज्यूलाई 5 नम्बर वडा समितिको तर्फबाट हार्दिक शुभकामना, स्वागत र तपाईँको यहाँ बसुन्जेलको कार्यकाल सफलतापूर्वक बितोस् भन्न म चाहन्छु। हस्।
सबैलाई नमस्कार। म पूर्ण लिम्बू, म 19 नम्बर वडाको वडा अध्यक्ष र भर्खरै पाल्नुहुने हाम्रो विष्णु प्रमुखज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो सम्बन्ध धराने यहाँको जनप्रतिनिधिसँग सम्बन्ध समृद्ध रहोस् र कार्यकालको शुभकामना।
सम्पूर्णलाई नमस्कार। मेरो नाम यज्ञमणि आचार्य, म 1 नम्बर वार्डको वार्ड अध्यक्ष। यहाँ भर्खरै पाल्नुभएको प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक रूपमा म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार यहाँहरूलाई, म पदमबहादुर लिम्बू, धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को वार्ड अध्यक्ष र यहाँ पाल्नुहुने हाम्रो कार्यकारी अधिकृतज्यूलाई उहाँको कार्यकालभरि सफलता रहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम विद्या साक्य, धरान उपमहानगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। त्यसै गरी अहिले भर्खरै पाल्नुहुने हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सर्वप्रथम त धरानमा स्वागत छ र सरको र हाम्रो जुन बसाइ हुनेछ त्यतिखेरसम्म हाम्रो सबै सुखद रहनेछ र तपाईँको कार्यकालमा धरानले चिताएको एउटा समृद्धि, एउटा विकासको बाटो छ, त्यसमा पनि तपाईँकोबाट टेवा मिल्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ।
नमस्कार, म लोकेन्द्र कुमार थारू, धरान उपमहानगर वडा नम्बर 11 को वडा अध्यक्ष। हामी हाम्रो भर्खरै प्रमुख प्रशासक अधिकृतज्यूलाई हामीले स्वागत गर्न पाएका छौँ। यहाँको कार्यकाल सदैव शुभ रहोस्, तपाईँ हाम्रो सम्बन्ध गाढा रहोस्, एउटा पारिवारिक हैसियतले र चाहिँ धरान विकास निर्माणको लागि सम्बन्ध सदैव सुमधुर रहोस् भन्न चाहन्छु।
परिचयात्मक कार्यक्रमलाई सम्पन्न गरिसकेका छौँ। पक्कै पनि योभन्दा अगाडिको हाम्रो अनुभवमा प्रमुख प्रशासकीय अधिकृतज्यूहरूको त्यति लामो बसाइ भएको छैन धरानमा, तर तीर्थराज सर आउनु भएको छ, उहाँसँगको बसाइ हामी सबैले शुभकामना गरेका छौँ र सफल कार्यकालको पनि शुभकामना दिएका छौँ। अब भने यो बैठकलाई हामीले एजेन्डा त पठाइसकेका थियौँ र एउटा ड्राफ्ट यहाँहरूको अगाडि आइसकेको छ। एजेन्डाहरूसहित बैठकलाई अगाडि बढाइदिनु हुनका लागि म यस बैठकको अध्यक्षता गरिरहनुहुने कार्यवाहक नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो प्रमुख गणेश सरलाई। यो हाम्रो धरानको महानगरपालिकाको नगर कार्यपालिकाका बैठकमा उपस्थित हुनुभएका प्रमुख प्रशासकीय अधिकृतज्यू, विषयवटा वडाका वडाध्यक्ष एवं कार्यवाहक वडाध्यक्षज्यूहरू, यसै गरी कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न महाशाखाका प्रमुखज्यूहरू, शाखाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। र म यहाँ सुरुमा कार्यपालिका सदस्यहरूलाई अघि त्यो मोबाइल कहीँ कता कता बज्दै थियो, यो बैठक अवधिभर हामीले मोबाइललाई साइलेन्ट राखिदिउँ वा फ्लाइट मोडमा राखिदिन म आग्रह गर्न चाहन्छु। इभन यहाँ फोटो खिच्दै गर्नुहुने पत्रकार साथीहरूलाई पनि मोबाइललाई चाहिँ अनुशासित र मर्यादित ढङ्गले राखिदिनु होला मोबाइललाई। बाँकी म यति कुरा राख्नुहुन्छ। र म सर्वप्रथम त बैठकको एजेन्डाहरू यहाँ प्रस्ताव गर्न चाहन्छु। नम्बर 1, बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा। नम्बर 2, कार्यपालिका बैठकको निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा। नम्बर 3, नगरसभा सम्बन्धमा। नम्बर 4, आर्थिक वर्ष 2083-84 का लागि प्रदेश समपूरक अनुदान माग गर्ने सम्बन्धमा। नम्बर 5, आर्थिक वर्ष 2083-84 का लागि तराई मधेस समृद्धि कार्यक्रम आयोजना माग गर्ने सम्बन्धमा। नम्बर 6, नगर अस्पताल स्थापना गर्ने सम्बन्धमा। नम्बर 7, आयोजना बैङ्क निर्माण सम्बन्धमा। नम्बर 8, आयोजना सञ्चालन गर्ने सम्बन्धमा। नम्बर 9, ट्रायल सेन्टर स्थापना गर्ने सम्बन्धमा। नम्बर 10, 70 वर्षमाथि उमेर भएका ज्येष्ठ नागरिक र अपाङ्गता भएका नागरिकहरूको निःशुल्क उपचार सम्बन्धमा। नम्बर 11, जेसी अडिटको प्रतिवेदन सम्बन्धमा। नम्बर 12, शववाहन र एम्बुलेन्स खरिद सम्बन्धमा। नम्बर 13, बालमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2075 संशोधन सम्बन्धमा। नम्बर 14, अपाङ्गता भएका व्यक्तिहरूको मिलजुली समूहको बिउ पुँजी सञ्चालन तथा व्यवस्थापन कार्यविधि सम्बन्धमा। नम्बर 15, बाल अधिकार संरक्षण तथा सम्वर्धन कार्यविधि 2082 सम्बन्धमा। नम्बर 16, बस पार्क सञ्चालन कार्यविधि सम्बन्धमा। नम्बर 17, सडक मानव उद्धार संरक्षण तथा व्यवस्थापन कार्यविधि 2082 सम्बन्धमा। नम्बर 18, प्रदर्शनी केन्द्र स्थापना गर्ने सम्बन्धमा। नम्बर 19, बाँझगारा 9 क र घोपा 7 घ तथा ङ का जग्गा सम्बन्धी प्रतिवेदन सम्बन्धमा। नम्बर 20, बुढाहाङ बस्ती 2020लाई बुढाहाङ बस्ती धरान 20लाई खानेपानी मुहान उपयोग अनुमति सम्बन्धमा। नम्बर 21, निर्णय अनुमोदन गर्ने सम्बन्धमा। नम्बर 22, नगर दरेड स्वीकृत गर्ने सम्बन्धमा। नम्बर 23, योजना तथा कार्यक्रम संशोधन रकमान्तर सम्बन्धमा। नम्बर 24, स्कुल बस सम्बन्धमा। नम्बर 25, विद्यालयहरूको स्तर उन्नति सम्बन्धमा। नम्बर 26, धन्यवाद ज्ञापन सम्बन्धमा। नम्बर 27, विविध।
यो चन्द्रकला गर्ने भनेको
सङ्गीताको अर्को चन्द्रकलाको पनि यहाँ छुटेको छ। विविधको असाधारण विधा अनि अर्को चन्द्रकला हो कि पनि छ, त्यसैमा क र ख दुईटा छ, त्यो चन्द्रकलाको पनि हाल्नु।
विविधमा थियो। अब हामी एजेन्डा उप छलफल प्रारम्भ गरौँ। धन्यवाद सम्पूर्ण कार्यपालिका सदस्यहरू। नम्बर 1, बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा यस उपमहानगरपालिकाको कार्यपालिकामा सचिव सहित जम्मा 30 जना सदस्य रहेकोमा आजको बैठकमा डडड हामी जति छौँ सबै सदस्यहरूको उपस्थिति रहेकोले गणपूरक सङ्ख्या पुरा भएको हुँदा अध्यक्षबाट बैठक सुरुवात भएको जानकारी बैठकबाट गराइयो। यसलाई अनुमोदन गरिदिनको निम्ति अनुरोध गर्छु। नम्बर 2, अघिल्लो कार्यपालिका बैठकको निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा यस अघि
सर म अलिकति यो चाहन्छु, अस्ति के के
कुन चाहिँ मिति 2082 10 19 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 9वटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरू सबै कार्यान्वयन भएको बैठकमा जानकारी गराउँछौँ। अब जानकारी दिनु परेमा अब उहाँले बाँकी यो हाम्रो माइन्डको कुरा भन्नुहुन्छ, के गरौँ? ल हो, त्यसो भए हाम्रो गर्नुहुन्छ।
धन्यवाद हजुर। 9वटा निर्णय भएको रहेछ अघिल्लो कार्यपालिका बैठकमा। एउटा यो सम्पूरक र विशेष अनुदान सम्बन्धी योजना माग गर्ने भनेर निर्णय भएको थियो। यो धरान 20 को सम्पूरक अनुदानमा धरान 20 चिन्डे डाँडा सुम्निमा पारुहाङ प्रतिमा सम्पदा जाने बाटो निर्माण कार्य भनेर भएको थियो। यसको हाम्रो माग भएर गइसकेको छ यो। दोस्रो विशेष अनुदानका लागि 1 2 3वटा निर्णय भएको थियो। पब्लिक माध्यमिक विद्यालय फुस्रे धरान 13 को सम्पूरक के अरे पूरक शैक्षिक पूर्वाधार भनेर, बर्थिङ सेन्टरका लागि सामग्री भनेर र कृषि उपकरण धरान 4 5 6 20 का लागि भनेर 3वटा यो पनि माग भएर गएको छ। अब योजना स्वीकृत भएर आइसकेको अवस्था छैन। अर्को यो बालमैत्री वडा घोषणा गर्न दिएको स्वीकृतिलाई अनुमोदन गर्ने भन्ने थियो। वडा नम्बर 1 ले स्वीकृति लिएर पहिले कार्यपालिकाबाट अनुमोदन हुने गरी भनेर स्वीकृति लिनुभएको थियो, त्यसलाई अनुमोदन गरिएको थियो। अर्को यो करुणा फाउन्डेसनसँग सम्झौता गर्ने भनेर करुणा फाउन्डेसनले अहिले विशेष गरेर पहिले अपाङ्गताको क्षेत्रमा काम गरिरहेको थियो। अहिले यो महिलाहरूको पाठेघरको क्यान्सरसँग सम्बन्धित भएर काम गरिरहेको छ र उसको कार्यक्रम चाहिँ स्वीकृत गरेर अगाडि बढाउने भनेको थियो। त्यो सम्झौता भएर कार्यक्रम अगाडि बढिसकेको अवस्था छ। अर्को आशा र सुधार केन्द्रलाई डिप बोरिङ निर्माण गर्न अनुमति दिने भन्ने निर्णय भएको थियो। यो उसले अनुमति लिएर गइसकेको अवस्था छ। अर्को संस्कृति पार्कमा गीत बजाउने भनेको थियो, यो त्यही अनुसार निर्णय भए अनुसारकै गीत बजाउने व्यवस्था गरिएको छ। अर्को यो दर रेट स्वीकृत गर्ने भन्ने छ। यसमा चाहिँ यो विशेष गरेर खानेपानीसँग रिलेटेड वस्तुहरूको दर रेट नभएर त्यो स्वीकृत भएको थियो र यो दर रेट अनुसारको खरिद प्रोसिड्युरहरू अगाडि बढिसकेको छ। अर्को यो भाषा सुधार सम्बन्धमा भनेर निर्णय भएर छ। यो हामीले विगतमा नगरसभाले पास गरेका योजनाहरूमध्ये केही योजनाहरूको चाहिँ भाषामा सुधार भएका थिए, 2-3 वटा योजनाहरू, त्यो सुधार भएर चाहिँ काम अगाडि बढिसकेको छ। अर्को बजेट स्वीकृत सम्बन्धमा भनेर यो केही कार्यक्रमहरूको थियो, यो मैले डिटेलमा सबै पढिनँ, वाडाबाटै आएका चाहिँ कार्यक्रमहरूको स्वीकृत भएको थियो। र अर्को यो धरान उपमहानगरपालिका वार्ड नम्बर 8 मा रहेको टर्मिनल भवनसहितको स्मार्ट बस पार्क को आन्तरिक आय ठेक्का सम्झौता सम्बन्धमा भनेर त्यो पहिलेको ठेकदारलाई चाहिँ हामीले म्याद थप गरिदिएका थियौँ, त्यो पनि उसलाई म्याद थप गरियो त्यसको म्याद पनि समाप्त भइसकेको छ। यसरी अघिल्लो कार्यपालिकाले गरेका 9वटा निर्णयहरू चाहिँ सबै कार्यान्वयन भइसकेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
यसलाई हामी पास गरौँ।
यो त पास भयो।
धन्यवाद। अब नम्बर 3 नगरसभा, हाम्रो नगरसभा धरान उपमहानगरपालिकाको 18औं नगरसभा चाहिँ यही मिति 2084 वैशाख 3 अब
83।
83 आउने हो वैशाख चाहिँ।
83 वैशाख 3 गते राखौँ दिनको 10 बजे र स्थान चाहिँ हामी अब हाम्रो भवन बन्दैछ, सभा हल बन्दैछ, हामी यो साल कम्प्लिट गर्दैछौँ। सायद आउने नगर सभा हामी हाम्रै सभा हलमा गर्ने एकदम स्पिडका साथ काम निर्माण कार्य भइरहेको छ। त्यसले गर्दाखेरि हामीसँग त्यो सभा हल चाहिँ त्यो नभएको कारणले गर्दाखेरि त्यो ठाउँ दुई ठाउँ हामी सल्लाह गर्छौँ। त्यस कारणले स्थान चाहिँ अब हामीलाई तोक्ने अथोरिटी दिएर बाँकी कार्य गर्दा हुन्छ कि भनेर मैले प्रस्ताव गरेँ।
बिहिबार पर्छ,
बिहिबार हो,
1 र 2 छुट्टी छ, 3 र 4 लाग्छ।
3 गते भन्दा 4 गते छुट्टी हुन्छ, 4 गते नै गर्दा
सारा सार नगरौँ न, यो सामान्य कुरो हो। 3 गते बिहिबार, 3 गते बिहिबारका दिन गरौँ त। ल ताली पिटौँ न हजुर। ल मैले अनुरोध गरेँ हजुर।
कारणले मान्छेलाई सेवाग्राहीलाई असर पर्छ नि त। 2 दिन यता अगाडि 2 दिन अनि पछाडि गर्दाखेरि कसैको सिफारिस तुरुन्त चाहिने हुन्छ, त्यो सिफारिसको लागि के
होइन, यो सुन्नु न, यो त सामान्य कुरो हो होइन। मैले बोलिहालेँ, तपाईँलाई सोधेको भए पनि हुन्थ्यो, हुन चाहिँ प्रस्ताव गरियो। यो सामान्य कुरोलाई जटिल बनाउँदा त फेरि अब अर्को 4 गते मेरो पेट दुख्ला, 5 गते अरू के होला होइन। यतातिर नगर सभा गर्ने हाम्रो स्पिड भएको कारणले गर्दाखेरि आखिरी 3 गते बिहिबार राम्रै हुन्छ, 12को हिसाबले सोमबारै भन्छन् होइन। त्यो गरौँ न हजुर, त्यसो गरौँ।
बजे चाहिँ कति बजे?
10 बजे गरौँ।
ढिलो भइसक्यो, अझ अगाडि नै गर्दा पनि हुन्छ। 3 गते ठिक छ, त्यहाँभन्दा उता नलैजाउँ।
3 गते नै गर्दा भइगयो नि। अगाडि पछाडि किन गर्ने?
त्यो अब प्रस्ताव गरेर सोद्धा त्यतै हुन्थ्यो हुन, त्यही पनि मैले प्रस्ताव गरिहालेको कारणले त्यसो गरौँ न हजुर है। ल मैले ताली गडगडाओस् न हजुर। ल धन्यवाद। अब हामी
कति बज्यो?
10 बजे भनेका छौँ। स्थान चाहिँ हामी सम्भवतः सुनसरी उद्योग वाणिज्य सङ्घको हलमा हुनसक्छ होइन। हामी यही दुईवटा बिपी र त्यो दुई ठाउँमध्ये हामी एक ठाउँ गर्छौँ। अब आर्थिक वर्ष 2083-84 का लागि प्रदेश समपूरक अनुदान माग गर्ने सम्बन्धमा आर्थिक वर्ष 2083-84 मा प्रदेश समपूरक अनुदान अन्तर्गत सञ्चालन गर्ने योजना वा कार्यक्रमका लागि प्रस्ताव पेश गर्नका लागि मिति 2082 11 28 गतेको पत्रअनुसार तपसिलका योजनाहरू माग गरी पठाउने भनिएको छ। यहाँ तपाईँहरूलाई फेरि के भन्छु भने यहाँ तपाईँहरू अहिले तपाईँहरूको सबै हामी सबैले छलफल गरेर निष्कर्ष निकालेर योजनाहरू पठाउँदा हुन्छ। यहाँ अहिले ड्राफ्टिङमा चाहिँ केही नामहरू आएका छन् होइन। यसलाई फेरि बहसको विषयवस्तु, यसलाई चाहिँ नि प्रतिष्ठाको विषयवस्तु बनाएर लैजाने भन्दा पनि अब यहाँ दुईवटा नामहरू छ। अब त्यो दुईवटामा दुइटै पठाउनुपर्छ भन्ने जरुरी पनि छैन, वा दुईवटामा अरू थपेर पठाउँदा जरुरी, मतलब जे आवश्यक पर्छ यही कार्यपालिकाले प्रस्ताव गरेर जाउँ, सर्वसम्मतबाट जाउँ भनेर म आग्रह गर्न चाहन्छु। हस्।
टाइम समय दिएँ मैले मागेँ।
ए सुरजजी, तपाईँ यता आउनुहोस्, अब तपाईँको काम आएछ।
यस बैठकको अध्यक्षता गरिरहनुभएका
यहाँ बस्नु, अब तपाईँले टिप्नुपर्छ।
वडा महाशाखा प्रमुखज्यूहरू र पत्रकार साथीहरू, धरान उपमहानगरपालिकाको 2083-83-84 सालको प्रदेश अनुदान माग गर्ने भन्ने सम्बन्धमा जुन एजेन्डा यहाँ प्रस्तुत भएको छ, यस एजेन्डामा आएको प्राथमिकतामा भन्दैमा अरू योजनाहरू पनि समावेश गरेर लगिदिनु हुन म हार्दिक अनुरोध गर्दै भन्ज्याङ आले पुल,
ल नाम भन्नु त गुटुटु टिप्नु त।
कोका खोलामा,
भन्ज्याङ आले पुल कोका खोलामा,
कोका खोलामा
कोका खोला पुल,
भन्ज्याङ आले पुल,
पुलको
कोका
आले पुल,
सबैभन्दा
एकछिन, कोका पुल होइन हजुर?
आले पुल, कोकादेखि आले पुल,
कोकामा पुलभन्दा आले सडकमा।
अँ पुल, कोका पुल
त्यसै गरी केराबारी लामिछाने पुल, त्यसै गरी हामीले शिवजाटा सडक जुन अस्ति पनि बजेट परेको छ, त्यसलाई शिवजाटा सडक, त्यसै गरी 30 नम्बर वडाको झुलुङ्गे पुल,
हो, लामिछाने पुल हो, यहाँ लागेको छैन तपाईँले। शिवजटा छ नि।
शिवजट्टा सडक
सभागृह धरान 8
सभागृह
त्यसैमा एउटा जोडिहाल्नु।
र नाटक
17-11को उयो होला कि भनेर पनि
तर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ कोका आले पुल हो, एक नम्बरमा राख्नु।
त्यसै गरी मैले फेरि म भन्ज्याङ आले पुल, केराबारी लामिछाने सडक, शिवजट्टा सडक, सभागृह भवन र 20 नम्बर वडाका झोलुङ्गे पुललाई समावेश गरेर
तपाईँले बुझाइदिनु न।
धरान 11, 20 नगरकोट।
अनुदानको लागि प्रस्तावित गरिदिनु हुन।
यो हाम्रो सुरज सरले यो विषयमा केही जानकारी गराउनुहुन्छ अरे।
ल तपाईँ गर्नु, तपाईँ गर्नु यो बारेमा।
धन्यवाद।
दुईटा मात्र हो।
सबै भन्नु न।
नगर प्रमुखज्यूको अनुमतिले थोरै यो विषयमा अलिकति प्रश्न पार्न चाहे। आदरणीय कार्यवाहक नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभाव,
हेलो, नबोल्नु न, नबोलेपछि सुनिन्छ, अरू नबोल्नु सुनिन्छ बोलेको
यो
छ यो ठिक छ।
आर्थिक वर्ष 2083-84 को हरेक आर्थिक वर्ष जस्तै यो आगामी आर्थिक वर्षको लागि पनि यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 10 र कोशी प्रदेश सम्पूरक अनुदान सम्बन्धी कार्यविधि 2081 को दफा 3 ले चाहिँ प्रदेश सरकारले स्थानीय तहहरूबाट योजनाहरू माग गरेर प्रदेश सम्पूरक अनुदान र विशेष अनुदानको लागि चाहिँ बजेट विनियोजन गर्न सक्छ। अन्य प्रदेशहरूले चाहिँ दुईटै बजेट उपलब्ध गराए पनि कोशी प्रदेशबाट चाहिँ विशेष गरी यो सम्पूरक अनुदान मात्रै हामीलाई अहिलेसम्म प्रदान भएको छ, विशेष अनुदान प्रदान भएको छैन। यसको चाहिँ केही कार्यविधिहरू छन्। अघि अब हाम्रो माननीय सदस्यज्यूले केही कुरा थुप्रै योजनाहरू राख्नुभयो। यसमा चाहिँ खासमा 2 वर्षभित्र सम्पन्न हुने 1 करोडदेखि 5 करोडसम्मका बढीमा दुईवटा आयोजना मात्र माग्न पाइन्छ, दुईवटा भन्दा बढी माग्न पाइँदैन। र क्रमागत योजना समेत गरेर दुईवटा भन्ने छ। हाम्रो यो चालु वर्षमा चाहिँ क्रमागत आयोजना नभएको हुनाले बढीमा दुईवटा योजनासम्म माग्न सकिन्छ। र अर्को कुरो चाहिँ यसमा 20% मात्र प्रदेश सरकारले दिने हो, 80% हामीले हाल्नुपर्ने हुन्छ। त्यसकारणले त्यो कुरालाई पनि ध्यान राखेर चाहिँ हाम्रो क्षमतालाई हेरेर योजनाहरू माग्नुपर्ने हुन्छ। अहिले निर्णय गर्दाखेरि चाहिँ जे निर्णय गरे पनि दुईवटा आयोजना मात्रै निर्णय गर्नुपर्ने हुन्छ, त्योभन्दा बढी निर्णय गरेर त्यो सफ्टवेयरले लिएर त्यो लिँदैन। र यसमा विशेष गरी कुन कुन क्षेत्रमा माग्न सकिन्छ भन्दाखेरि म सरस्वती पढेर सुनाउन चाहन्छु। कृषि उपजको प्रशोधन, भण्डारण र बजारीकरण, खानेपानी तथा सरसफाइ, सिँचाइ तथा नदी नियन्त्रण, नवीनतम प्रविधिको प्रयोग गरी फोहोर मैलाको प्रशोधन र व्यवस्थापन, सामुदायिक विद्यालय भवन निर्माण, स्थानीय तहको प्रशासनिक भवन तथा वडा कार्यालय रहने भवन निर्माण, स्थानीय आर्थिक विकासमा प्रत्यक्ष योगदान पुर्याउने पर्यटन पूर्वाधार निर्माण, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका लागि गरिने पूर्वाधार निर्माण, सौर्य वायु जैविक लगायतका वैकल्पिक ऊर्जा उत्पादन र विज्ञान तथा प्रविधिसँग सम्बन्धित पूर्वाधार, स्थानीय तहको केन्द्र र वडा कार्यालय, विद्यालय, स्वास्थ्य संस्था जस्ता सेवा केन्द्र, औद्योगिक ग्राम वा क्षेत्र र बजार जोड्ने स्थानीय सडक तथा सो अन्तर्गतको सडक पुल, स्थानीय तह मातहत रहने स्वास्थ्य चौकी, अस्पताल तथा सोसँग सम्बन्धित पूर्वाधार, विद्युत सेवाबाट वञ्चित रहेको तथा राष्ट्रिय प्रसारण लाइनको पहुँच नभएको क्षेत्रमा कार्यान्वयन गरिने विद्युत उत्पादन तथा प्रसारण, विपदबाट क्षतिग्रस्त सार्वजनिक पूर्वाधार निर्माण, नेपाल सरकार वा प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेटमा सङ्घ, प्रदेश र स्थानीय तहबीच सहकार्य र लगानी संयुक्त लगानीमा कार्यान्वयन गर्ने गरी निर्धारण गरिएको आयोजना वा कार्यक्रम र स्थानीय स्तरमा रोजगारी प्रवर्धन, उत्पादन वृद्धि, सौन्दर्यकरण तथा राजस्व वृद्धिमा सहयोग पुग्ने आयोजना वा कार्यक्रम भनेर भनिएको छ। सामान्यतया हामीले अहिलेसम्म हाम्रो ट्रेन्ड चाहिँ बाटो र भवनहरूलाई माग्ने प्रचलन छ, धेरैजसो बाटो नै माग्ने प्रचलन छ। यही परिप्रेक्ष्यमा हजुरहरूले दुईटा योजना आज निर्णय गरिदिनु भयो भने यो चैत मसान्तभित्रमा हामीले पठाइसक्नुपर्छ। आज 26 गते भइसक्यो। यसको अपलोड गर्नलाई एउटा मात्र डकुमेन्ट्स हुँदैन, थुप्रै डकुमेन्ट्सहरू तयार गर्नुपर्ने भएको हुनाले आज निर्णय भइदियो भने हामीलाई सहज हुन्थ्यो भन्ने जानकारी गराउन चाहन्छु।
म यो विषयमा अलिकति राख्छु ल।
धन्यवाद।
एउटा बैठकका अध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, यहाँनिर अघि हाम्रो मेयर साहबले भन्नुभयो यहाँ भएकै हुनुपर्छ भन्ने पनि छैन, साथीभाइबाट यो हलबाट आएको कुराहरूमा छलफल गरेर पठाउने भन्नुभयो। तर मलाई लागेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट 20 नम्बर वार्डको कोका खोलादेखि उता पारी जाने पुल अत्यन्त आवश्यक छ। यो फेरि कस्तो खालको वडा अध्यक्ष 16 नम्बर पनि लेखिरहेछ, त्यहाँ बोल्दैन भन्ने पनि लाग्ला। हाम्रो यसलाई अर्को साल हाल्दा पनि हुन्छ, तर त्यो कोकाबाट पारी जानको लागि सानो पानी आयो भने पनि 5-6 घन्टा पारी नै बस्नुपर्ने, कुचोहरू बेसारहरू कृषिजन्य सामग्रीहरू ल्याउनुलाई अत्यन्त कठिन छ। सबैभन्दा महत्त्वपूर्ण पुल चाहिँ त्यहाँनिर अत्यन्त आवश्यक छ। त्यसलाई चाहिँ 1 नम्बरमा राख्नको लागि म यो कार्यपालिका हलमा अनुरोध गर्न चाहन्छु।
इस्टिमेट गरेर पठाउने कुरो भएन। बाटोहरूको चाहिँ हामी सामान्यतया बाटो भवनहरूको चाहिँ एक दुई दिनमा तयार पनि गर्न सक्छौँ। र जहाँसम्म लाग्छ त्यो कोका आहालेको जुन पुलको कुरो छ त्यो करिब करिब हाम्रो 100 मिटरभन्दा बढी नै छ। त्यो 5 करोडले भ्याउँदैन, यो समय हाम्रो यो बजेट सीमाभन्दा बढी नै खर्च लाग्छ जस्तो लाग्छ, 10-12 करोडै लाग्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि 5 करोडभित्रको 4 दिनभित्रमा इस्टिमेट गरेर पठाउन सकिने आयोजना भए अलिकति सहज हुन्थ्यो भन्ने जानकारी गराउन चाहेँ।
होइन, मैले चाहिँ यहाँ पुल लेखेको देखेर चाहिँ भने।
सबैलाई नमस्कार। नगर प्रमुख वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, शाखा।